कमिलाबाट सिक्नुपर्छ। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हुँ म, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा भिन्न केही पनि छैन। तर त्यो अगाडिको ताँतीमा अगाडि हिँड्ने कमिलाको रूपमा म अगाडि बढिरहेको छु। तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है। हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँहरूले सधैँभरि याद गर्नुहोला है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको सङ्गत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्। अझै धेरै तपाईँको छैन श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ। त्यता धामीले चिन्ता गर्न आँटेको जस्तो होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्यालीमा हामी यो अनौपचारिक तरिकाले गरिरहेका छौँ। यहाँ थुप्रैजनालाई मैले सम्मान गर्नुपर्छ। तपाईँहरू श्रमदाताहरू भन्ने बित्तिकै, श्रमदान र श्रमदाता भन्ने बित्तिकै म अत्यन्तै धेरै भावुक र तपाईँको चाहिँ नि उच्च सम्मानले भरिन्छ मेरो मन, भावुक बन्छु म। तपाईँहरू सबैजनाले सम्मान छ है। हरेक व्यक्ति, हरेक श्रमदातालाई मेरो सम्मान छ, एकजनाले मात्रै होइन है। सबैजना, सबै सङ्घ संस्था र ब्यानर सहित आउनुभएको हाम्रो भूतपूर्व सैनिक सङ्घ, भारतीय भूतपूर्व सैनिक सङ्घ लगायत सबैजना जो जति श्रमदानमा आउनुभएको छ, सम्पूर्ण टिएलओहरू है, सम्पूर्ण सङ्घ संस्था सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले श्रम गरेर यो देशलाई बनाउनुपर्छ। यो देशलाई हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली है, त्यो चिज हो। र यो जोस जाँगर कहिल्यै पनि नघटोस्। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। आजको यो र्यालीलाई व्यवस्थापन गरिदिन सहयोग गर्नुहुने धरान उपमहानगरपालिका प्रशासन प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन महाशाखा, नगर प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, राष्ट्रिय प्रहरी, मेरो मतलब चाहिँ नि सशस्त्र प्रहरी लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। अब हामीले यो हाम्रो औजारहरूलाई यतापट्टि होइन, यता यो उत्तरतर्फ त्यहाँनिर तपाईँहरूले राखिदिनु होला। यसलाई चाहिँ नि लोड गरेर अगुवा श्रमदाताहरूले हामी कहाँ राख्छौँ, हाम्रो स्टोरमा लगेर राख्नेछौँ। यसरी चाहिँ नि हामी यो गर्नेछौँ। र हाम्रो नाचगाना सकेको चाहिँ छैन, तर पानीहरू लिएको होला, पानीहरू खान्छौँ हामी है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आर्थिक विकास महाशाखा प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ सबैजना। यो भाषण गर्ने के अरे कार्यक्रम नभएर म डाइरेक्ट बोलेको क्या है। ल, यो औजारहरू यता राखिदिनु होला। यो श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीत गाउनु होला। मसँग फोटो खिच्न मन पर्दैन होला, तर मनपर्छ भने त्यतातिर समूह समूहमा बस्नु होला है। अब यत्रो ठुलो समूह एकैचोटि खिच्न सकिँदैन, यता राख्नु होला। र त्यो गीत अघिको श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत फेरि एकचोटि लाउनु होला। नाचगाना हाम्रो सकिएको छैन। धन्यवाद छ सबैजनालाई। जय धरान, जय देश, जय श्रमदान। धन्यवाद।
मैदानको तल्लोपट्टि सन्तोलाहरू।
राखिएको हुनाले मैदानको तल्लोपट्टि आएर सन्तोलाहरू लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ यहाँलाई। मैदानको तल्लोपट्टि भागमा सन्तोलाहरू छ।
यतापट्टि सुन्तला छ अरे है, सुन्तला कि सुन्तला हो? केही एकछिन त्यो गीत एकछिन पज गरिदिनु त सर गीत। अस्ति त्यो हाम्रो साँच्चै श्रमदाताहरूलाई सम्मान गरेका थियौँ, केही श्रमदाता संस्थाहरूको व्यक्तिहरूको नाम हामीले लिएका थियौँ, उहाँहरू आउनु भ्याउनु भएको थिएन, आज आउनुभएको छ भने यहाँ नाम वाचन गर्नुहुन्छ हाम्रो देवजीले, र आउनु होला है। धन्यवाद।
दर्शकवृन्द, आजको श्रमदान र्याली भर्खरै समापन भएको छ। मेयर हर्क साम्पाङले सम्बोधन गरिसक्नु भएको छ र औजारहरू राख्ने क्रम जारी रहेको छ। यो जसले बोक्नु भएको यो औजारहरू नगरको सम्पत्ति रहेको छ भने सहयोग आएका औजारहरू अब शनिबार श्रमबार गर्छौँ हामी, मङ्गलबार श्रमदान गर्छौँ, त्यसैले यो सामानहरू औजारहरू सुरक्षित गर्न।
धन्यवाद। हाम्रो आज श्रमदाता र्यालीको आदरणीय संयोजक नगर प्रमुख सबै मन मनलाई जोडेर, श्रमका मन मनलाई जोडेर एकीकृत गरेर एउटा फुलको माला जस्तै उनिरहनुभएका नगर प्रमुखज्यूलाई पुनः एकपटक उहाँलाई जोरदार ताली, आदरणीय नगर प्रमुखज्यूलाई अघिको गीतको लागि ताली बजाउनु भएकै छैन, ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वाउ वाउ, फेरि ताली, जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रमलाई अनौपचारिक रूपमै अगाडि लानको लागि म अनुमति नगर प्रमुखज्यूबाट लिँदै हाम्रो कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सर आउनुभएको छ, उहाँलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो महाशाखा प्रमुख सर म्याडमहरू आउनुभएको छ, हाम्रा विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू आउनुभएको छ, सबैलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु। हामीले अस्ति उद्घाटन समारोहमा केही प्रमाणपत्रहरू वितरण गरेका थियौँ, त्यसमध्ये केही नामहरू छुटेका छन्, प्रमाणपत्रहरू हामीले दिन बाँकी छ। त्यो नामहरू म यहाँ पढेर सुनाउँछु। यहाँ हुनुहुन्छ भने सम्मानपत्र लिइदिनु हुनको लागि म पनि अनुरोध पनि गर्न चाहन्छु। एकमा छ हर्क,
छैनौँ। हामी श्रम गर्ने मान्छे, हाम्रो स्वर पनि राम्रो छैन। आज म गीत गाउँछु, कृपया साथ दिनुहोला। श्रमदान गरौँ अर्काको भर कहिले नपरौँ, श्रमदान गरौँ अर्काको भर कहिले नपरौँ। यो देशको विकास गर्नु छ भने मिलेर श्रम गरौँ, हो यो देशको विकास गर्नु छ भने मिलेर श्रम गरौँ। 3 करोड जनताको 6 करोड हात उठाउँ एकै साथ, 3 करोड जनताको 6 करोड हात उठाउँ एकै साथ। विदेशी ऋणमा नडुबौँ घिनमा श्रम गरौँ दिन रात, हो विदेशी ऋणमा नडुबौँ घिनमा श्रम गरौँ दिन रात। 7 दिनको सुत्केरी आमाले लडी जोगाएको यो देश, 7 दिनको सुत्केरी आमाले लडी जोगाएको यो देश। गद्दार भ्रष्ट दलाल नेताले पार्दैछन् विनाश, हो गद्दार भ्रष्ट दलाल नेताले पार्दैछन् विनाश। त्यसैले अब सामूहिक श्रममा जोड गरौँ सब जागी, त्यसैले अब सामूहिक श्रममा जोड गरौँ सब जागी। हप्तामा 6 दिन पेटका लागि, एक दिन देशका लागि, हो हप्तामा 6 दिन पेटका लागि, एक दिन देशका लागि। श्रमका पिता हर्क साम्पाङ गर्दछन् सबै आह्वान, श्रमका पिता हर्क साम्पाङ गर्दछन् सधैँ आह्वान। देश बनाउने एउटै मन्त्र भन्दछन् श्रमदान, हो देश बनाउने एउटै मन्त्र भन्दछन् श्रमदान। उद्योग खोलौँ उत्पादन बढाउँ श्रमैले सब गरौँ, उद्योग खोलौँ उत्पादन बढाउँ श्रमैले सब गरौँ। माटोलाई माता ढुङ्गालाई पिता मानेर श्रम गरौँ, हो माटोलाई माता ढुङ्गालाई पिता मानेर श्रम गरौँ। धन्यवाद।
धन्यवाद भुइँ कविजी, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। उहाँलाई जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, सम्मान्य हाम्रा मेयर साहब र अन्य यस डाइसमा उपस्थित मान्नुपर्ने मैले सम्मानहरू गरेका व्यक्तिहरू र यो फ्लोरमा बस्नुभएका सम्पूर्ण श्रमदाता, मिडिया कर्मी सम्पूर्णलाई म सेवारो भन्न चाहन्छु। मैले एउटा सानो कुरा लिएर आएको छु। यो चाहिँ के भन्नुहुन्छ भने यहाँ मैले लेखेर ल्याएको छु, यही मात्रै म वाचन गर्छु, धेरै बोल्दिनँ। उहाँ हुनुहुन्छ नाम महासुर राई, मेरो गुरुजी महासुर राई, उहाँको चाहिँ खोटाङ दिक्तेल केपिलासगढी, हाल बाहिर हुनुहुन्छ। उहाँले यस्तो भन्नुभएको छ, मैले कोका खोलाको श्रमदान गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउने शनिबार 100वटा नेपालको झन्डा किनिसकेको छु र दत्तजीलाई दिइसकेको छु भन्नुभएको छ। यो 100 झन्डा कोका खोलामा फरारा झर्ने हो, खोलातिर झरारा तान्ने हो पानी सरर भनेर उहाँले भन्नुभएको छ। र झन्डा पाइप तान्नु पर्यो र पाइप तान्दाखेरि मेरो पितृहरू बाउपट्टिका बाजे बोजू, आमापट्टिको श्रीमतीपट्टिका बाउ आमा यी बितेका गएका स्वर्गवासीहरूको पनि मनमा शान्ति हुन्छ भनेर उहाँले भन्नुभएको छ। जय श्रमदान। अनि त्यस पछाडि मलाई भावुक लाग्यो। त्यो भावुकमा मैले पनि दुईटा शब्द कोरेर लिएर आएको छु। राष्ट्रको गीत, राष्ट्रको धुन, हर्क साम्पाङज्यूको गीत गाउँदै ल्याउँदै कोका दोस्रो पाइपसँग ल्यायौँ पानी। लेखिदिए एउटा मुक्तक महासुर दाई, जानी नजानी कोकाको पानी सफा शुद्ध धराने जनताले पिउँदा नहोस् कसैलाई हानि, त्यसैले होला कोका खोला ल्याउँदैछ श्रमदानहरू, मरी मरी भिरै भिर तानी, यस्तै छ मेरो सायरी, यस्तै छ मेरो मुक्त, लेखिदिएको छु जानी नजानी। जय धरान, जय श्रमदान, जय नेपाल, नदुखोस् हेर्नुहोस् दुश्मनको कपाल भन्दै म बिदा चाहन्छु। सेवारो।